नमस्कार दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज मे 18 तारिक 2025 को दिन हामी किरात राई आयोखा हङकङद्वारा आयोजित साकेला उभौली 2025 कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज यस ठाउँमा उपस्थित हुँदाखेरि मैले ठ्याक्कै एक महिना अगाडि अप्रिल 18 तारिक 2025 को दिन मेरो आमालाई साकेला थान घुमाउन यो ताइतोङ डाँडामा ल्याएको थिएँ। आमाले हङकङको यस साकेला थान ताइतोङ डाँडा घुमेर जानुभएको पनि ठ्याक्कै एक महिना भएछ। आमा अप्रिल 18 तारिक यहाँ आउनुभएको थियो भने आज हामी मे 18 तारिकको दिन यस ताइतोङ डाँडामा किरात राई आयोखा हङकङद्वारा आयोजित साकेला उभौली कार्यक्रम मनाउन गइरहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, मैले आमासँग यस पवित्र स्थलमा गरेका संस्कार संस्कृति सम्बन्धीका कुराहरू आजभन्दा ठ्याक्क एक महिना अगाडि गरेको कुराकानी तपाईँ हामीसँगै बसेर जस्ताको तस्तै हेरौँ है त।
मुमा हामी अनि खोटाङमा ढोलाखिम होइन, अनि हामीले यो साकेन्वाहरूमा साकेलामा उधौली उभौलीमा के कसरी चाहिँ हामीले यो चाडलाई हामीले मनाउँथ्यौँ त मुमा, यो छोटकरीमा भनिदिनुहोस् त।
हामी ढोलाखिम। संसारबार देवी पूजा, गैँया पूजा, अनि आइतबार ढोल झिक्नु, ढोल झिकेर दाजुभाइ भेला हुन्छन्, घर वरिपरि आँगनभरि मान्छे बस्छन्। अनि त्यहाँदेखि धामी नागछुङ आएर नागछुङले या हात काउँछन्, केराको पात बेछु खुर्पाले कछुर हान्छन्। अनि त्यहाँदेखि त्यति भएपछि अनि जाँड रक्सी भेला भएको खायो पियो,
मुमा त्यो साकेलामा जुन छ नि त्यो चाहिँ दर दाजुभाइ इष्टमित्र सबैले त्यहाँ जाँड रक्सी लिएर आउनुहुन्छ नि होइन?
सबै आउँछन्। देउहा ढोला रङमा घरमा ढोला रङमा सकेपछि जाँड रक्सी खाइसकेपछि अनि देउहा बकाउनु जानु।
हजुर
देउहामा चाम्रे टपरा टपरा बोकेर अचार जाँड एक एक जर्किन बोकेर जानुपर्छ।
हजुर
अनि त्यहाँ एउटा भाले पालो पालो पाली एउटा भाले, एक पालामा एक घर अर्को पालामा एक घर गरेर अनि त्यहाँदेखि पूजा गर्छन् नागछुङले।
हजुर हजुर हजुर।
पूजा गरेपछि अनि त्यो भाले भुत्लाउँछ, पोल्छ, यत्रा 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 टुकुरा पारेर पोलेर अनि त्यो चाम्रे भात सबै मुछेर भेला भारेर डालो डालो मारेर अनि बाँड्छ, अनि खायो, जाँड खायो, रक्सी खायो, अनि सकिन्छ। अनि नाता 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 गर।
अनि मुमा हाम्रो त ढोल बोक्ने पनि पालो हुन्थ्यो होइन साकेन्वा थान जाँदा?
दाजुभाइलाई पालो।
अनि हाम्रो साकेन्वा थान कहाँ हो भनिदिनुहोस् त। हाम्रो
हाम्रो गाउँदेखि पारिपट्टि टाढो
सेलियाको मुनि होइन, डम्बरको मुनि, माथिल्लो डम्बरको मुनितिर पर्छ होइन मुमा?
सेलेङ्वाको माथिल्लोपट्टि नम्बरको त परै पर्छ सेलेङ्वा पो त।
हो सेलेङ्वा। अनि हामीले ऊ साकेन्वामा हामीले ऊ लान्थ्यौँ नि मुमा, जुन कुखुराहरू बोकेर लान्थ्यौँ।
भाले जोरी भाले पो, जोरी जोरी भाले।
अनि अहिले चाहिँ तपाईँ
सोहोन्चा वा ढुङ्ग्रोमा ल्याउनु, अनि सोहोन्चा हालेर बारीतिर छर्किनु, घरतिर चोखाउनु, छर्किनु।
हजुर हजुर। अनि जुन हुन्छ नि मुमा, अब खोटाङबाट हामी मधेस बेलटार बसाइ झऱ्यौँ होइन, अहिले चाहिँ के गर्नुहुन्छ त साकेन्वा, कस्तो छ त लु भनिदिनुहोस् त।
अहिले मारीबासमा त्यसै गर्छु, भाले लान्छु। तैँले अनि घन्टा यत्रो कति 1000मा 10,000 कि 12,000को मुमा झेम्टा भन्थिस् होइन चराउनु, झेम्टाको सट्टा नानी होस् त्यो पनि कुवा काइलाले बुद्धि दियो। त्यो झेम्टा भनेको उनीहरूको घर घर लान्छ, कहाँ कहाँ ल्याउँछ न ल्याउँदैन। ऊ घन्टी भए त्यहाँ भगवानको साथमा हुइराख्छ काकी, घन्टी चढाउनु भन्नु भाइलाई भनेर 10,000को घन्टी यत्रो कान्छा मामाले लिएर झुन्डाएको छ।
हजुर, हाम्रो जे होस् पितृमाङको उमा मुमा चढाइयो होइन, त्यहाँ नाम पनि लेख्नु भएको रहेछ, मैले नि फोटोहरू पठाउनु भएको हेरेँ। अब पारुहाङ सुम्निमाले तपाईँ हामी सम्पूर्णलाई राम्रो रक्षा गरून्, सुबुद्धि दिउन् होइन मुमा, दीर्घायु बनाउन् भनेर हामीले चढाएको र भइ पनि राखेको छ।
कुबुद्धि नदिउन्, सुबुद्धि दिउन्, शाखा सन्तानलाई राम्रो होस् मेरो छोराको बुहारीको।
हजुर अनि मुमा यो उ छ नि जुन तपाईँले माडीबासमा साकेन्वा थान भन्नुभयो, यो चाहिँ कस्तो खालको साकेन्वा थान हो लु भन्नु त?
त्यो साकेङ्वा सेलेङ्वा हप्सिखा मुनिको हाम्रो ठुलो चण्ड साकेङ्वा, उसको शाखा हाँगा।
हजुर।
त्यो पूजा गर्दा कसरी गर्छन् भने पहिला उमा थानमा पूजा ढाल्छ, पूजा ढाल्नु बित्तिकै फोनबाट ल है पूजा ढलो, अब तिमीहरू पनि पूजा गर भन्छन्। अनि उता गरेपछि फोन आएपछि अनि त्यहाँ गर्छौँ।
अनि त्यहाँ भनेपछि उहाँ जुन हाम्रो साकेन्वा थान छ मेन माथि खोटाङको, त्यो सेलेङ्वादेखि माथिल्लोपट्टि बुवा खोलाको शिरमा होइन, सेलेङ्वा मुनि त्यहाँ जुन पूजा सुरु हुन्छ, पूजा सुरु गरेपछि त्यहाँको हाम्रो नाक्छोङले पूजा सुरु गरिसकेपछि चाहिँ अरूले फोन गरेर यहाँ पूजा चल्यो, लो दाजुभाइ हो तिमीहरूले शाखामा पनि अब पूजा सुरु गर भन्छ।
सेलेङ्वा मुनि। मारीबासमा।
अनि त्यसपछि हाम्रो माडीबासमा बेलटारदेखि नजिक माडीबासको शाखा हाम्रो साकेन्वा थानमा अनि पूजा सुरु हुन्छ होइन त। अनि त्यहाँ हाम्रो कुखुराहरू चाहिँ तिमी हामी भोग दिन्छौँ, हामीले जुन साकेन्वाको लागि चढाएको ऊ छ होइन। यो त हामी तराईवासीहरूलाई धेरै राम्रो धेरै सहज भयो त मुमा, नभए त बोकेर 2-3 दिन लाएर साकेन्वा थानमाथि पुऱ्याउनु पर्थ्यो खोटाङ, अब त परेन नि त, परेन।
परेन।
अनि एकदम राम्रो पनि भएको रहेछ, धेरै खुसी लाग्यो। अनि हाम्रो संस्कार संस्कृति चाहिँ जे होस् जहाँसुकै गएर पनि छोड्नु हुँदैन भनेर हामीले पनि यहाँ हङकङमा बसेको किराँत राईहरू जति छौँ होइन, सबैजना मिलेर चाहिँ हामीले यसरी यहाँनिर 8वटा भाषिक संस्था जुटेको छौँ हामी यहाँ किराँत राई आयोखामा। अनि 6-6 महिनामा उधौली गर्छौँ, उभौली गर्छौँ। अब चाहिँ हाम्रो उभौली आउँदैछ ममा होइन। यो उभौली चाहिँ अब अर्को महिना यही ठाउँमा छ जहाँ तपाईँ हामी गफ गर्दैछौँ। आज हेर्नु पनि आउनुभयो होइन। यहाँ हामी पनि यसरी हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउनुपर्छ भनेर लागेको छौँ। किराँत राई आयोखा हङकङले आफ्नै भवन किनेको छ, तपाईँलाई त्यता लगेँ होइन। किराँत राई आयोखा हङकङले तपाईँलाई पनि एउटा वृद्ध महिला अनि भनेर चाहिँ त एकदम तपाईँले अब संस्कार संस्कृति आफ्नै गरिराख्नु भएको, तपाईँलाई सम्मान पनि गरेको छ। कस्तो लाग्यो त मुमा?
एकदम राम्रो लाग्यो नानी। राम्रै गर्नुभयो राम्रै लाग्यो, नराम्रो गर्नु भएको भए पो नराम्रो लाग्थ्यो।
अनि त्यहाँ कसरी बसेको रहेछन् त? हाम्रो सामूहिक चुला हेरेर हजुरलाई कस्तो लाग्यो? त्यो सामूहिक चुला चाहिँ एउटाको नभएर सबै किराँत राईहरूको मन्दिर मुमा।
एकदम राम्रो मन्दिर बनाएर चाहिँ राख्नु भएको रहेछ। चुला चौकाहरू, दिवापाहरू, हामी दिवापा भन्छौँ, राम्रो रहेछ।
हजुर
साकेङमा ढोला चिछे मुदाङै रहेछन्।
छन्। हजुर, हाम्रो जिरमा जाँड हेर्नु भएन मुमा?
हेरे।
हो, संस्कार संस्कृति जोगाउनुको लागि त्यो चाहिँ 6 महिना अगाडि हामीले यो उसको लागि, यो उभौलीको लागि हामीले बनाएको। अब त्यो चाहिँ हामी छान्छौँ होइन, छानेर यो साकेन्वामा ल्याएर यहाँनिर हामी सबैलाई चखाउँछौँ, यहाँ बेच्छौँ।
यहाँ
त्यो एक बोतलको 50 रुपियाँले पो बेच्छौँ त मुमा।
त्यो
सबैलाई चखाउँछौँ, सबैले मिठो मानेर खानुहुन्छ। त्यो त हाम्रो, त्यसलाई हामी नयाँ नाम दिएको छौँ मुमा। त्यसलाई जाँड होइन, जाँड होइन, त्यसलाई चाहिँ येलम्बर टी भन्छौँ मुमा।
येलम
येलम्बर भनेको हाम्रो राजा, किराँत राईको पहिलो राजा येलम्बर, टी भनेको चिया के मुमा, येलम्बर चिया मिठो छ हुन्छ नि होइन मुमा?
होला, ठिक छ।
गाउँमा थुप्रै खाइयो नि पहिला है येलम्बर चिया त मुमा।
खायो अब त बिर्से हौ म त, कस्तो स्वाद हुन्थ्यो के हुन्थ्यो, खान त खाएको मरुन्जेली।
हजुर हजुर। अनि हाम्रो, अनि तपाईँ हामीले जुन पाहुना पाछाहरू आउँदा पनि त्यही खुवाउँथ्यौँ होइन त संस्कार।
त्यो नभए त अनि संस्कारै नहुने स्वभाव नै।
हजुर। अनि खेताला पात बोलाउँदा पनि त्यही खुवाउनु पर्ने होइन।
अनि
अनि ठुला ठालु पञ्च कचहरी बस्नु पर्यो भने पनि त्यही खुवाउनु पर्ने।
अनि
हामीलाई माफी माग्दाखेरि कसैले काम बिगार्यो भने पनि एउटा भालेर एक बोतल रक्सी राखेर सिरुबाउनी गर्नु पर्थ्यो होइन मुमा?
हो
हाम्रो यो गाउँघरको चलन हो। र हामीले पनि यहाँनिर अस्ति हेर्नुभयो नि, त्यहाँनिर अब सिरुबाउनीहरू गर्दाखेरि हामीले पनि फेटा गुटाउँछौँ, गाउँको जस्तो बर्की ओह्राउने, रक्सी राखिदिने त्यो गर्छौँ। किनभने हामीले गाउँघरदेखि गरेर आएको र हामीले उहाँ जे जे गर्दै थियौँ, हामी किराँत राई आयोखा हङकङले पनि तिनीहरूलाई आत्मसात गर्दै अगाडि बढिरहेको छ। तर गाउँघरमा त हाम्रो आफ्नो घर घरमा चुल्हा हुन्छ होइन मुमा, सामूहिक चुल्हा चाहिँदैन। तर यहाँ त प्रवासमा हेर्नुहोस्, हाम्रो त घर मेरो देखिहाल्नुभयो सानो होइन, अर्कोको पनि त्यस्तै, अर्कोको पनि त्यस्तै, चुल्हा राख्नु पनि मिल्दैन।
त्यो भएर हाम्रो चाहिँ एउटा बाध्यता के भने यहाँ चाहिँ सामूहिक चुला बनाउने, सामूहिक चुला राख्ने। चुला राख्नुलाई त हामीलाई जमिन छुएको चाहिन्छ होइन, त्यो भएर हामीले चाहिँ सामूहिक चुला बनाएको हौँ।
धरती माता छुनु पर्छ।
हजुर, त्यो भएर त्यो चुलामा चाहिँ फेरि त्यतिकै होइन नि मुमा, त्यहाँ चाहिँ हात्तीवनको माटो छ, बुढानीलकण्ठको माटो छ होइन, नेपालको माटो छ, त्यो ल्याएर त्यो चुलामा बिचमा लगाइएको छ। अनि त्यसपछि अरू माटो मिसाएर त्यसरी हामीले बनाएको छौँ। त्यहाँ नेपाल आमाको आशीर्वाद, हाम्रो ठाउँको आशीर्वाद, हाम्रो देवी देवताको आशीर्वाद रहिरहोस् भनेर त्यसरी गरेर त्यो बनाइएको हो। अनि अब त्यो घर खरिद गर्नुलाई पनि थुप्रै थुप्रै दाताहरूले त्यहाँ डोनेसन दिनुभएको छ। तपाईँलाई मैले त्यो पहेँलो उमा नाम पढेर पनि सुनाएको थिएँ है। यसरी हामी हाम्रो संस्कार संस्कृति जोगाउनु चाहिँ अब लागि परेका छौँ। त्यसैले अब तपाईँ अब एउटा किराँत राईको सच्चा किराँत राई, किराँती धर्म मान्नुहुने, हाम्रो जुन सुप्तुलुङ मान्नुहुने भएको भएर यो हाम्रै धर्मसँग संस्कार संस्कृतिसँग रिलेटेड भएकोले तपाईँलाई अरू ठाउँ घुमाउनुभन्दा ताइतोङ डाँडा यो साकेला हुने थान चाहिँ म घुमाएर पठाउनु पर्यो भन्ने लागेर ज्वाइँ साहब सुरज राई, ठुली बहिनी उषा राई, म तपाईँको छोरा शिव राई मिलेर चाहिँ तपाईँलाई यहाँ ल्याएको। आजको अनुभव चाहिँ सुनाइदिनुहोस् न त अब समग्रमा।
धेरै धेरै धन्यवाद।
लो मुमा, अनि तपाईँलाई हामीले होइन किराँत राई यायोखा हङकङको बारेमा पनि छलफल भयो, संस्कार संस्कृतिको बारेमा पनि थोरै बोल्यौँ, अनि यो साकेला लाग्ने ठाउँ पनि आज घुमायौँ होइन।
हो,
तपाईँलाई कस्तो लाग्यो त मुमा?
एकदम राम्रो लाग्यो छोरा। घुमायो र घुमायो, मलाई देखायो, बुझायो, सुनायो, मलाई एकदम खुसी लाग्यो। देखे, हेरे, ए साकेङ्वा लाग्नेमा ल्याइ पुऱ्यायो, मलाई एकदम राम्रो लाग्यो। धेरै धन्यवाद तिमीहरूलाई दिन्छु। मेरो शाखा सन्तान छोरा बुहारी छोरी ज्वाइँ सबैलाई, गजसेर मेरो कान्छो छोरो सबैलाई धन्यवाद दिन्छु। हेर्नेलाई सुन्नेलाई पनि एकदम राम्रो धन्यवाद दिन्छु।
ल धन्यवाद मुमा। दर्शक महानुभावहरू, मेरो आमासँग गफ गरेको त हजुरहरूले हेरिहाल्नुभयो। पछाडिको दृश्यमा चाहिँ मेरो ज्वाइँ सुरज राई र ठुली बहिनी उषा राई, हामी चाहिँ यहाँ आज घुम्न आएका थियौँ र हामीले चाहिँ यहाँ बिबिक्यूको मजा पनि लिइरहेका छौँ।
अनि छोरी ज्वाइँ भनिन त।
वास्तवमा हामी घुम्न मात्रै आएको, तर हाम्रो जेठा ज्वाइँ सुरज राई उहाँको साथीहरू बिबिक्यू आउनुभएको रहेछ। उहाँहरूले बिचरा हामीलाई यसरी यति धेरै बिबिक्यूको मासु पनि यहाँ दिनुभएको छ। अब हामी यो बिबिक्यूको मासुहरू चाहिँ हामी खानेछौँ। यहाँनिर ठुली बहिनी उषा, मेरो ज्वाइँ साहब र हामीलाई चाहिँ स्पेसल अब यार्सा गुम्बा हालेको एकदम सोमरस पनि उहाँले पठाइदिनु भएको रहेछ। अब हामी यो सोमरस पनि पिउनेछौँ। हजुरहरू सम्पूर्णलाई नमस्कार। उमा यहाँ राखौँ,
ए कति बेला त झुन्डाइदिएको त यहाँ
त्यो नझुन्डाइ त उहाँ रेकर्डै हुँदैन।
मेरो छोरा।
हवस् त दर्शक महानुभावहरू, मैले आमासँग गरेका गाउँघरका संस्कार संस्कृतिका कुराहरू अहिलेलाई यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा लिन चाहन्छु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।